यो मकै त के खाएर बढेको?
बढेर त यहाँ माटो खोजेको खोजेको।
हाम्रो घरको माथिल्लो बारीतिर हुने जस्तै पहिलाको यस्तो छप्रेको छैन।
त्यो बाजेले हेर त, म किन हाम्रो सिखोदी गरेर मकै कति फलाउने। कहाँ बिहान उठ्दा बाजे बारीमा हुन्छ।
अस्ति मकै गोडियो, आज दोहोऱ्याउने काम आमाहरूले गर्दै हुनुहुन्छ। म त यसो थपन आएको, अस्ति गोड्ने बेलामा सक्ने बेला आज
त्यसो चाहिँ नगर न, मैले उठाएको बेला यतिखेर सकेर गइन्थ्यो कि।
दोहोऱ्याउने बेलामा आएको। म भाइ पर्खेँ नि त, तपाईँहरू हिँड्ने उठिसकेको थियो कि पर्खेको भाइलाई।
आएको भए त अहिले तेरो भाग यति सकिन्थ्यो। अनि
जानु नि त तपाईँहरू, म आमा खनेर आउँछु।
उता थियो त्यत्रो।
यसपाला त मकै खत्रै फल्ला जस्तो छ बोट हेर्दैछ। पहिला हाम्रो घरमाथि यस्तै त हुन्थ्यो है, ऊ पर पर गएर नुहाएर मात्रै भाजुन सकिन्थ्यो।
यतापट्टि सक्नु त अनि म जान्छु, अनि दुईजना त्यतातिर।
हावा चलेन भने चाहिँ हुन्छ, ढलेन भने।
है ढलेन भने त।
म त माटो लाउन हतार गरेको
ल ल ल।
यति घर चाहिँ गरेपछि मकै भात खानुलाई मकै भात खानु पुग्छ त।
गाउँमा गोरु लाइन्थ्यो, ढिलो भएको नि आमा यो दोहोऱ्याउनु हामीले।
कति छिटो बढेको।
अस्ति कम्मर जत्रो हुँदा खास दोहोऱ्याउँछ नि हो।
एक्लै भएर दोहोऱ्याउनु पर्छ।
ल गाउँघरमा कतिखेर दोहोऱ्याइन्छ?
गाउँमा त अब गोरु जोतिन्थ्यो र
हो त्यो त त्यो त्यतैमा दोहोऱ्याउँछ नि।
भाँचिन्छ भनेर
हाम्रोतिर चाहिँ माटै लाउँछ।
योचोटि चाहिँ दुईचोटि हो के हो माटो लाउँ भन्ने। तर गाउँघरमा चाहिँ गोरुले जोत्दा त त्यहाँ पुग्छ पुग्छ नि। त्यो चाहिँ के हुन्छ भने गाडी आमा,
म जान्छ बाजेहरूले पनि दोहोऱ्याउने बेला भयो। हाम्रोभन्दा 4 दिन अगाडि भयो।
तर पानी परेको छ नछुँदा पनि हुने रहेछ, बोट त यताउता सर्छ नि।
विकासे हो बाजे।
हाम्रो लोकल हो। ला गयो।
अलिक जोगा न हौ। यत्रो बेर भयो मैले एउटा मकै गरेको
यो तर राम्रो छैन रहेछ नि त, बोट राम्रो कस्तो
बाजेले चेक गरिदियो मकै चाहिँ।
को भएको
कसो यो बारीको धान पुरा हेरेर गयो भरे
आफ्नो?
होइन नि, उनीहरू हामी बारी भेटेको।
ए उहाँको दोहोऱ्याउनुलाई।
हामीले हेरेको दुध ल्याएर मैले कति खेप उठाएँ, म त चिया र साथी खाइहालेको।
ल भाइ,
बहिनी भन्छ
एकदिन देखाउनु। अहिले फुर्सद छ, एकछिन आएर।
मैले चाहिँ भेट्न खोजेको छु। जानु गाड्न झ्याम्बर हुन्छ होला, भाइले गाडिदिने रहेछ। अस्ति पर्सि पनि एकै घरमा बाख्रा माग्छु, एक घरमा अस्ति त्यही घरमा किन भनेर।
फाइनल्ली मकैलाई माटो हाल्ने काम सकियो। आमा चाहिँ अघि जानुभयो, हामी दुईजनाले सकियो। यो मकैबारीभित्र मकै कम्ती ठुलो ठुलो छैन। यो अनुसार फल्यो भने त दामी हो। घामले गर्मीले मारिहाल्यो। काटेन नि त्यो चप्पल। यो कस्तो धारिलो रहेछ क्या, छुने बित्तिकै
यो नयाँ भएर माटो फाल्ने तरिका यस्तो छ है।
माटो फाल्ने तरिका।
हामीले चाहिँ
ऊ त्यो काटिन्छ जस्तो लाग्छ यहाँ। म मेरो त्यसै
चप्पल लगाएर बसेको आमामा यो त त्यो पनि ठट्काउनु उयो निस्केर आयो।
अँ
हामीले यसो गर्थ्यौँ हो मेलो सकेपछि त यसरी यस्तो पारिदिन्थ्यो।
अँ आइया त्यही गरिन्थ्यो हामी पनि।
अहिले त किन माटो पनि झऱ्यो, खै जहिले छन् माटो टड्काउनु भयो होला के एकअर्कालाई त्यो गर्थ्यो।
तर किन गरे हो?
यसरी गर्नु
जसलाई पनि टाउको ठुकाइ।
अनि अब मेलो सकियो है भन्ने थाहा हुने कि।
यहाँ चाहिँ सिमी छ, फर्सी छ, अनि इस्कुस छ एक साइडमा चाहिँ। अनि सिमीहरू फल्न पनि थालेछ, फुल्नु कुनै यसरी लटरम्म छ झन् उँधो त लेयर लेयर छ।
हो पट्टिर पनि बेसरी छ,
मकै मात्रै होइन, यहाँ धेरै कुरा छ। अनि पुष्टकारी छ है, फर्सी छ। कता यता जानु होला?
पुस्तकाले पनि बेसरी हौसी छ हौ।
अँ कस्तो मल पुगेछ के। अब हामी अब जाने।
गर्मी चाहिँ क्या मजाले पाखीमा हातामा छेउला पनि उठ्यो।
यसपाला उठ्यो यहाँ मकैबारीमा हुँदा चाहिँ गाउँ जस्तो थियो। अब यहाँ रोप्नु खै थियो होला, पिल्सिनु चाहिँ बाँकी रहेछ।
ठ्याक्क ठेउला माटोले देखेको छैन
ए यहाँ रोड आएपछि त घर अगाडि गेट, मेरो पनि टन्नै माटो भएछ नि त।
भयो भने
बाफ्रे। ए अलग बाथरुममा ल। ए यहाँबाट म देखाउँछु हाम्रो ठाउँ चाहिँ यता। यो इस्कुस भयो, यहाँ एभोकाडो पनि छ, तर यो हाम्रो भागमा पर्दैन। यो बारी चाहिँ 3 भागमा छ, हाम्रो एक भाग अलिक धेरै छ। अनि यो इस्कुस भयो, इस्कुस चाहिँ राम्रो चाहिँ छैन है त। अस्ति थाक्रा लगाएको
तर किन साँच्चीकै यसको यो पात एकदम चौरी परेको जस्तो भएको है?
आमाहरूले। यो ठाउँमा धेरै उ छ नि त, यो मुनि खन्यो भने सिमेन्ट बालुवाहरू छ के।
ए त्यही भएको कारणले गर्दा झनै मलले गर्दा मात्रै यतिको भयो।
अँ नमिलेको। अँ यसपाला यता सार्दा हुन्थ्यो कि उँधो।
औ मेलो सकियो, मेलो सकियो, यसरी हामी हिँड्छौँ यहाँ।
मिल्नु सक्यो, घर लाग्नु भयो।
मेलो सकियो, घर लाग्यो, बाई बाई।
घर हामी यता जाने ठ्याक्क गेटको अगाडि हो कि ऊ चाहिँ मकैबारी।
टेन्सनले पनि मलाई चिन्दैन कि क्या हो, कोठाली बोकिरहेको छ।
हाम्रो मकैबारी यहाँ चाहिँ अदुवा छ के अरे, अदुवा रोपेको, अदुवा चाहिँ भर्खर आउँदैछ। ओहो फुल पनि पो रहेछ। अनि ए मकैबारी चाहिँ यहाँ छ यसरी। यो सबै हाम्रो मकै हो। यसरी घर छ अगाडि, ठ्याक्कै यहाँ बारीमा मकै छ। यता हाम्रो घर नजिक छ। अनि यताबाट यहाँ पनि पुरै मकैबारी छ, मकैबारी मकैबारी छ। ए कति धेरै छ, घर पनि छ छेउछेउमा। यहाँ ठुलो चाहिँ अहिले मकै हाम्रो अगाडि छरेर पनि हो, धेरै छ। सक्यो आजको काम। घाम चाहिँ त चर्को छ। यहाँ हाम्रो एभोकाडो, बाफ्रे खतरा फलिरहेछ यहाँ, यस्तो छ। भित्र पनि पुरै हरियाली पो छ त। मकै नै पाउँछ। ल आज सक्यो आज काम।